Hello guys, welcome to my YouTube channel. This is me, Rohit Shrestha, and this is my vlog to Dharan. Every sunrise is a blessing, a gift for just today. Embrace and enjoy it before it fades away. यो हो हाम्रो बनेपाको सनराइज। बिहानै हामी बनेपा हुँदै धरानको लागि हिँड्यौँ र केही घन्टापछि हामी सिन्धुली पुग्यौँ। त्यसपछि हामी पुग्यौँ सेल्फी डाँडा।
अब चाहिँ हामी सिन्धुली कटिसकेका छौँ। यो सेल्फी डाँडा, सेल्फी डाँडा हेर्दै सेल्फी बस धरान ग्याङ
यो थियो हाम्रो पाकल ज्ञान र तातो चिया र तातो तरकारीपछि हाम्रो जर्नी फेरि सुरु भयो।
भिडियो।
र केही घन्टापछि पुग्यौँ हामी कोशी ब्यारेज। कोशी ब्यारेजमा 56वटा गेट रहेछ।
यो पछाडिको चाहिँ हाम्रो कोशी ब्यारेज हो। यो कोशी ब्यारेज, यो चाहिँ हाम्रो कोशी ब्यारेज।
कोशी ब्यारेजमा साह्रै मिठो मिठो माछा पाइने रहेछ। त्यसपछि हामीले ट्राई गऱ्यौँ झिङ्गे माछा।
झिङ्गे माछा हेर्दै झिङ्गे
झिँगे झिँगे हो, धेरै महँगो छ यो माछा।
हो, कति हो
हो, 1200 रुपियाँ केजी हो काँचो किलो।
किलो?
हेर ल, कति नम्बर छ यो? धेरै राम्रो माछा।
यो चाहिँ के हो हाम्रो यो सानो माछा?
यहाँ सबै पसलमा माछा थियो, तर कुनै पनि पसलमा टोयलेट भन्ने थिएन।
मिठो रहेछ।
के
यहाँ टोयलेट भनेको नै खुल्ला मञ्च रहेछ र यहाँ चर्पीको लागि लोटा लिएर खुल्ला मञ्चमा जाने चलन रहेछ र उहाँ हिँड्नुभयो चर्पीको खोजीमा।
टाउको खान्छ, टाउको खान्छ।
ल अब सुनौ उहाँको टोयलेटको यात्रा कस्तो भयो भनेर।
कस्तो भयो त हगाई?
उहाँको मुहार हेर्दा यात्रा साह्रै रमाइलो भयो जस्तो लाग्छ। Let's continue with the video guys. र केही घन्टाको यात्रापछि हामी पुग्यौँ बारा क्षेत्र। बारा क्षेत्र मन्दिर धरानबाट 20 किलोमिटर टाढा थियो। यो मन्दिर सप्तकोशी र कोका खोलाको किनारमा पर्दछ। भनिन्छ यहाँ स्नान गरेमा आफूमा भएको सबै पाप मेटिन्छ भनेर, तर हामी कसैले केही पाप नगरेको हुनाले हामी कहिले स्नान गरेनौँ यता।
यो चाहिँ हाम्रो बारा क्षेत्र मन्दिर हो।
हामीले यहाँ भेट्यौँ यहाँको भाइरल बाबा तोपे बाबा। उहाँले यो तानेको देख्दाखेरि निकै मिठो होला जस्तो लाग्यो, तर यस्तो कुरा खान हुँदैन है गाइस। त्यसपछि हामीले त्यहाँ रहेको झुलुङ्गे पुलमा थोरै भिडियो खिच्यौँ र थोरै एक्सर्साइज पनि गऱ्यौँ। र त्यसपछि हामी पुग्यौँ जनकपुर।
यो चाहिँ हाम्रो राम जानकी मन्दिर हो। यो
जनकपुरको यात्रा मेरो पहिलो पटक थियो र मलाई यो ठाउँ निकै नै सुन्दर लाग्यो। तर यहाँको भिड र फोहोर देखेर यहाँ धेरै समय बिताउनै मन लागेन मलाई।
यहाँबाट सबै आउने रहेछ मन्दिर।
ला, यो त धरान भ्लग्स पो थियो त। बबरकोटमा च्वाचे खाँदा खाँदा हामी त धरानको भिडियो खिच्ने बिर्सेछ। त्यसो भए फेरि हेरौँ जनकपुरको सुन्दर दृश्य। हामी जनकपुरको लागि बिहानै हिँड्यौँ र जाडो मौसममा यहाँ अत्याधिक हुस्सु लाग्ने रहेछ। यही हुस्सुको कारण हामी आफ्नो गन्तव्यमा चाँडै पुग्न सकेनौँ र केही घन्टौँपछि हामी पुग्यौँ रामजानकी मन्दिर। रामजानकी मन्दिरको निर्माणको लागि 9 लाख खर्च भएको कारण यो मन्दिरलाई 9 लाखे मन्दिर पनि भनिन्छ। यहाँको मानिस, यहाँको आर्ट, आर्किटेक्चर निकै नै सुन्दर थियो, तर यहाँ फोहोर भने अत्याधिक नै थियो। यहाँ फोहोर नभइदिएको भए यो ठाउँ कति सुन्दर हुन्थ्यो होला। त्यही फोहोर र गर्मीको कारण हामी यहाँ धेरै समय बिताएनौँ, तर यो मन्दिरको बनावट भने निकै नै सुन्दर थियो। यही सँगसँगै यो भिडियो पनि समाप्त हुन्छ। यो भिडियो तपाईँहरूलाई मन पराइदिनुहुन्छ भन्ने आशा गर्दछु। See you soon.